के के दिइरहेको छ भने हामीले यदि क्वेसन ध्यान पऱ्यो भने the following table depict the expenditure अनि pattern of a certain family in the two town A and B गरे। The following results were obtained गरे। यहाँ चाहिँ के छ भने दुईवटा टाउनको है, हामीसँग टाउन ए र टाउन बीको सर्टेन फ्यामिलीको यहाँ के दिएको छ, खर्चहरू दिइरहेको छ। र टाउन एको यो खर्च दिएको छ, टाउन बीको यो भयो हामीसँग है त। 4, 5, 6, 7, 8, 9 ल है त। र तलतिर हामीले क्वेसनमा के सोधेको छ, find which town of the family has greater uniformity। तपाईँलाई हामीले हिजो भनिसकेको छु, युनिफर्मिटी भनेको बित्तिकै हामीले के निकाल्न पर्छ, सिबी निकाल्न पर्छ। कुन टाउनको ग्रेटर युनिफर्मिटी छ भनेपछि दुईवटाको सिबी निकाल्न पर्छ, टाउन एको छुट्टै, टाउन बीको छुट्टै सिबी निकाल्न पर्छ। र त्यसपछि अर्को चाहिँ हामीले के निकाल्न पर्छ, find the combined standard deviation। त्यसपछि कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन सोधेको छ। ल, सबैभन्दा पहिला हामीले यसको सिबी निकाल्न छ भने नम्बर एमा चाहिँ हामीलाई सोधेको छ सिबी है। दिमागमा राख्नु, तपाईँलाई हामीले भनेको भनेको छु, इक्जाममा तपाईँ कहिले पनि सिबी निकाल चाहिँ कहिले पनि भन्दैन, आफै बुझ्न पर्ने कुरा हुन्छ। यो चाहिँ यो सिबी निकाल्ने भने थाहा पाउनुपर्छ आफै नै। सबैभन्दा पहिला यदि कसैको नेट राम्रोसँग चलेन भने, मेरो बिना आजदेखि नेट आज राम्रोसँग नेट चलिरहेको छैन, यदि कतै अट्क्यो भने मलाई भन्नु है, हुन त मैले भिडियो रेकर्ड गर्छु गर्न त। क्यालकुलेसन अफ सिबी निकालौँ ल। सबैभन्दा पहिला म कसको निकाल्छु, फर टाउन ए को निकाल्छु। ल, टाउन ए को निकालौँ। यहाँ टाउन एमा चाहिँ हामीले एक्स भनेर चाहिँ यहाँ भ्यालुहरू दिइरहेको छ। यो भ्यालु तपाईँले सार्नु है त, कति कतिको छ यहाँ 50, 55, 57, 60, 62, 65, 67, त्यसपछि फेरि यहाँ दिएको छ 70 दिएको छ, यहाँ 74 दिएको छ। अब यसको सिबी निकाल्न छ भने हामीले पहिला फर्स्टमा मिन निकाल्न पर्छ, त्यसपछि स्ट्यान्डर्ड डिभिएसन निकाल्न पर्छ। मिन निकाल्न छ भने डीबाट तपाईँको है डी निकाल्न पर्छ, एक्सबाट बिचमा तपाईँको यहाँ कुन पर्छ त, यहाँ हामीले गऱ्यो भने 9वटा छ, ठ्याक्कै 62 पर्छ। यहाँ मैले ठ्याक्कै 62 घटाइदिनु होला। फेरि यहाँ चाहिँ तपाईँले फेरि डीको स्क्वायर गर्नु। अब तपाईँले के गर्न सक्नुहुन्छ, 50मा 62 घटाउनु कति आउँछ भने 50मा 62 घटायो भने माइनस 12 हुन्छ, यसको स्क्वायर भनेको 144 हुन्छ। 55मा 62 घटायो भने माइनस 7 आउँछ, यसको 49 हुन्छ स्क्वायर। 57मा 62 घटायो भने माइनस 5 आउँछ, यसको 25 हुन्छ। 60मा 62 घटायो भने यो माइनस 2 आउँछ, यसको 4 भयो। 62मा 62 घटायो भने 0को यहाँ 0 भयो। 65मा 62 घटायो भने 3 हुन्छ, 3को स्क्वायर 9 हुन्छ। 67मा 60 हामीसँग कति 62 घटायो भने कति आउँछ, यहाँ पनि तपाईँको 65, सरी 65 आउँछ। यहाँ चाहिँ कति आउँछ भने यहाँ चाहिँ तपाईँको 5 आउँछ। 5को स्क्वायर भनेको तपाईँ यहाँ कति हुन्छ, 25 हुन्छ। 70मा तपाईँको 62 घटायो भने तपाईँको कति आउँछ थाहा छ नि, यहाँ आउँछ 8 आउँछ, 8को स्क्वायर भनेको 64 हुन्छ। 74मा तपाईँको 62 घटायो भने तपाईँको यहाँ चाहिँ कति हुन्छ भने 12 आउँछ, 12को स्क्वायर तपाईँको कति हुन्छ यो पनि 144 हुन्छ। सबैभन्दा पहिला समेसन डी र त्यसपछि समेसन डीको स्क्वायर कति कति हुन्छ भ्यालु सबै निकालौँ है त, हामीसँग सजिलो हुन्छ बुझ्न पनि। यो 12 र यो 12 काटिन्छ किनकि प्लस माइनस छ हामीसँग, अनि यो 5 5 पनि काटियो है त हामीसँग, किन प्लस माइनस छ हामीसँग। अब त्यसपछि यो 8 र यो 3 जोड्दा 11 हुन्छ, 8 र 3 11 हुन्छ भने 7 र 2 कति 9 हुन्छ, भनेपछि 11मा 9 घटायो यहाँ कति आउँछ, त्यसो भए तपाईँ यहाँ 2 आउँछ है त। तपाईँ हेर्न सक्नुहुन्छ है, यो प्लस माइनस 12 र प्लस 12 काटिन्छ होइन, यो दुइटा हामीसँग काटिन्छ प्लस माइनस भएपछि। र त्यसपछि तपाईँको चाहिँ फेरि यो माइनस र प्लस पनि काटिन्छ। अब यहाँ चाहिँ 8 र 3 11, 7 र 2 9, धेरै 9 र 11 घटाएर यहाँ 2 आउँछ। अब यतापट्टि जोडौँ, कति कति आउँछ, 144, 49, 25, 4, 9, 25, 64, 144। तपाईँले गर्नु होला, यहाँ कति आउँछ भने 464 आउने भयो। त्यसपछि हामीले निकाल्नु पर्छ, सबैभन्दा पहिला निकाल्न पर्छ मिन। यसको मिनलाई चाहिँ मैले एक्स बार 1 मान्छु है त, तपाईँले हेर्न सक्नुहुन्छ। समेसन एक्स बराबर ए प्लस समेसन तपाईँको यहाँ डीको अपन तपाईँले एन गर्नु होला। यो भनेको तपाईँ यहाँ माथि कति एजुम भनेको छ 62 दिएको छ, यो 62 राख्नु, प्लस समेसन डी भनेको तपाईँ यहाँ चाहिँ 2 आएको छ, यो चाहिँ एन भनेको यो गन्दा के हाम्रो कति छ भने 9 छ, 9ले डिभाइड गर्नु होला है त। यो कति आउँछ 62को 62 प्लसको प्लस 2लाई तपाईँले 9ले डिभाइड गर्नुभयो भने 0.22 आउँछ, त्यो भनेको 62.22 आउनुभयो। त्यसै गरी अब हामीले के निकाल्न पर्छ, फेरि स्ट्यान्डर्ड डिभिएसन निकाल्नु होला। यसको स्ट्यान्डर्ड डिभिएसन हामीले 1 मान्नु होला। ल, यो समेसन डी स्क्वायरको अपन एन भयो, माइनस समेसन डी अपन एनको यहाँ के हुन्छ भने होल स्क्वायर हुन्छ। यहाँ 464 छ हामीसँग है त। यसलाई तपाईँले फेरि कतिले डिभाइड गर्नु होला भने यसलाई पनि 9ले डिभाइड गर्नु होला। यो चाहिँ फेरि तपाईँको 2 डिभाइड बाई 9 गरेर स्क्वायर गर्नु होला। तपाईँले फर्स्टमा 464लाई 9ले डिभाइड गर्नु होला। गर्नुभयो भने कति आउँछ यहाँ? 51.5556 आयो। ल, त्यसपछि 2लाई तपाईँले 9ले डिभाइड गर्नु होला, यसको स्क्वायर गरिदिनु। गर्नुभयो तपाईँ यहाँ चाहिँ 0.0494 आयो। र अब तपाईँ यसलाई घटाइदिनु। फर्स्टमा चाहिँ 51.5556 माइनस 0.0494 घटाउनु भयो भने तपाईँ यहाँ कति आउँछ? 51.5062 आउँछ। अब यसको तपाईँले यहाँ चाहिँ रुट खोलिदिनु होला तपाईँले। अनि रुटमा कति हुन्छ त तपाईँको? अब यहाँ हेर्न सक्नुहुन्छ 62, यहाँ कति आउँछ भने आउँछ 7.18 आयो है त हामीसँग। तपाईँ हेर्न सक्नुहुन्छ यसरी। अब यसको के झिक्नुपर्छ? सिबी झिक्नु। त्यसपछि सिबी भनेको स्ट्यान्डर्ड डिभिएसनको अपन मिन हुन्छ है त, इन्टु 100 गर्नु होला। यसको चाहिँ 7.18 छ, मिन भनेको यहाँ चाहिँ 62.22 दिएको छ, इन्टु यहाँ चाहिँ 100 गर्नु, कति आउँछ है त। ल, 7.18 into 100 divide by 62.22ले divide गर्नु होला। मसँग यहाँ कति आउँछ भने 11.54 आउँछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यी 11.54 के आएको छ? पर्सेन्ट आएको छ। यो मैले कसको निकालेँ भने मैले यो चाहिँ ए को निकालेँ है त, दिमाग राख्नु होला। सेम यसै गरी अब यसै गरी यो मैले टाउन ए को निकालेको छु भने अब मैले के गर्न पर्छ यसै गरी? अब हामीले यहाँ चाहिँ टाउन बीको निकाल्न पर्यो है त। यो मलाई यहाँ चाहिँ म टाउन ए को लेखिदिन्छु यसरी। अब सुरु गर्नु यतातिर टाउन बीको है त। ल, फर टाउन कसको? बीको पालो। टाउन बीमा पनि तपाईँलाई यो नम्बरहरू दिइरहेको तपाईँ देख्नुहुन्छ, 50, 51 दिइरहेको छ सबै। फर्स्टमा यो सार्नु होला। यो तपाईँलाई मैले सिबी निकाल्दा तपाईँलाई मैले सुरुको दिनमा सिकाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई एक्स वान मान्नु, यसलाई एक्स टू मानिनुहुन्छ है, तपाईँले पछि सजिलो हुन्छ गर्न। यो 50 भयो, 51 भयो, त्यसपछि तपाईँ यहाँ कति दिएको छ? 52 दिइरहेछ। त्यसपछि 65, 67, 68, 60, 71, त्यसपछि 76 दिएछ है। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले फर्स्टमा डी निकाल्नु, डी भनेको एक्सबाट तपाईँले अनि 67 घटाइदिउँ र यहाँ चाहिँ डीको स्क्वायर गर्नु। अब तपाईँले हेर्न सक्नुहुन्छ 50मा, 50मा तपाईँले 67 घटाइदिनु होला, यो माइनस 17 आउँछ। माइनस 17को तपाईँले स्क्वायर गर्नुभयो भने यो 289 आउँछ। फेरि 51मा तपाईँको 67 घटाउनु भयो भने यो माइनस 16 आउँछ। 16को स्क्वायरको 200 कति हुन्छ? 56 हुने गर्छ हामीसँग, तपाईँ हेर्न सक्नुहुन्छ। 52मा फेरि तपाईँको 67 घटाउनु भयो भने यो माइनस 15 आउँछ। 15को स्क्वायर भनेको 200 कति हुन्छ? 25 हुन्छ। फेरि 65मा फेरि तपाईँको 67 तपाईँले घटाउनु भयो भने यो है त माइनस 2 आउँछ। यसको कति आउँछ? यहाँ चाहिँ 4 भइहाल्यो, यो 0को 0 भयो। 68मा 67 घटायो भने 1 आउँछ हामीसँग है त। र त्यसै गरी फेरि यसको स्क्वायर भने 1 हुन्छ। 60मा फेरि 67 घटायो भने माइनस 7 आउँछ, यो 49 भइहाल्छ। 71मा 67 घटायो भने 4 आउँछ, यो 16 भयो। 76मा तपाईँको 67 घटाउनु भयो भने यो कति आउँछ? 9 आउँछ। 9को स्क्वायर भनेको 81 आउँछ। यसपछि अब हामीले के गर्न सकिन्छ भने समेसन डी जोडिदिनु होला र समेसन डी स्क्वायर पनि तपाईँले यहाँ जोडिदिनु, कति कति आउँछ? ए minus 17, minus 16, minus 15, minus 2, plus 1, minus 7, plus 4, plus 9, यो चाहिँ 9 है। फेरि हामीसँग जोड्दा यो कति आउँछ भने यो माइनस 43 आएको छ। अब 289, 256, 225, 4, 1, त्यसपछि 49, त्यसपछि 16, त्यसपछि 81 गऱ्यो भने तपाईँको कति आउँछ? 921 आउँछ। यसको पनि अब के गर्न सकिन्छ भने हामीले मिन निकाल्नु, यसको चाहिँ एक्स बार टू मान्नु है त। ल, ए प्लस समेसन डीको अपन यो पनि एन हुन्छ। ए भनेको माथि यसको एज्युम 67 मानेको छ मैले, यो प्लसको समेसन एफडी भनेको यहाँ माइनस 43लाई 9ले डिभाइड गर्नु होला। 67को 67 माइनसले प्लसलाई यहाँ माइनस गरिदिन्छ र 43लाई तपाईँले 9ले डिभाइड गर्नु होला, यो तपाईँको 4.78 आउँछ है त। 67मा 4.78 तपाईँले माइनस गर्नुभयो भने यो पनि तपाईँको 62 पोइन्ट तपाईँको यहाँ कति आउनेछ? यहाँ पनि तपाईँको 22 आउनेछ है, यो पनि तपाईँको। र त्यसपछि अब जाऊँ यसको स्ट्यान्डर्ड डिभिएसनमा। स्ट्यान्डर्ड डिभिएसन टू झिक्न खोजेको छ भने समेसन डी स्क्वायरको अपन एन गर्नु होला। समेसन डी अपन एनको तपाईँले यहाँ के गर्न सक्नुहुन्छ? होल स्क्वायर गर्न सक्नुहुन्छ। र यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ 921लाई 9ले डिभाइड गर्नु होला, माइनस 43लाई तपाईँले 9ले डिभाइड गर्नु, फेरि स्क्वायर गरिदिनु है त। फर्स्टमा ल 921लाई 9ले डिभाइड गर्नु फर्स्टमा, यो तपाईँको आउँछ 102.3333 आयो। ल, अब यसलाई डिभाइड गर्नु। 43लाई तपाईँले फर्स्टमा 9ले डिभाइड गर्नु है। 43लाई तपाईँको 9ले डिभाइड गर्दा 80 आउँछ। यो स्क्वायर, फेरि स्क्वायर गर्नु, फेरि स्क्वायरले चाहिँ यो भित्रको माइनसलाई काटिदिन्छ। फेरि हेर, यसको स्क्वायर गर्नु सकेसम्म फिक्स फर्ममा राख्नु है। र यसको स्क्वायर गर्दा कति आउँछ? 22.8272 आएको छ। ल, 22.8272 आएको छ। अब यो मैले यहाँ माइनस गरिदिएँ, फर्स्टमा यो घटाइदिएँ, कति आउँछ त? 102.3333 माइनस 22.8272 तपाईँले घटाइदिनु। अब कति आउँछ भने आउँछ तपाईँको 79.5061 आएको छ। अब यसलाई रुटमा राखेर खोल्नु होला। 79.5061 राख्नुभयो भने यो कति आउँछ भने 8.92 आयो। यसरी मैले मिन यसको के निकालेँ, स्ट्यान्डर्ड डिभिएसन निकालेको छ भने यसको पनि तपाईँले सिभी निकाल्न परेको छ भने है त, स्ट्यान्डर्ड डिभिएसन टूको अपन मिन टूले डिभाइड गर्नु, इन्टु 100 गर्नु होला। यहाँ 8.92 आएको छ यो भर्खर स्ट्यान्डर्ड डिभिएसन। मिन चाहिँ कति आएको छ? 62.22 आएको छ, इन्टु 100 गरौँ है त। ल, अब 8.92 into 100 divide by 62.22 तपाईँले डिभाइड गर्नु होला। यसको एन्सर आउँछ यहाँ चाहिँ 14.34% आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ, यसरी मैले राउन्ड अप गरेको छु। ल, यहाँ पनि हेर्न सक्नुहुन्छ, 14 पोइन्ट कति आएको छ? 32 आएको छ। यसरी हामीले के निकाल्न सकिन्छ भने यसको सिभी निकाल्न सकिन्छ। के पनि छैन है। र अब तपाईँलाई चाहिँ यति यति इक्जाममा यति मात्रै सोध्यो भने तपाईँलाई 10 मार्क्सको आउँछ है त। तपाईँ uniformity, consistent, stability, reliable, high homogeneity, higher teach, easier to teach यस्तो सोध्यो भने तपाईँलाई चाहिँ सिभी निकाल्न पर्छ। यति मात्रै सोध्यो भने तपाईँलाई के आउँछ अरे? 10 मार्क्स आउँछ। यो तपाईँलाई सुरुको दिनमा सिकाएको थियो, सेकेन्ड च्याप्टरमा सुरुको दिनमा तपाईँलाई मैले यो सिकाएको थियो, तपाईँलाई थाहा छ है, यो कुरा बुझ्नु होला। अब हामीले चाहिँ 15 मार्क्स सोधेको है त। अब यहाँ तपाईँले यो दुइटामा कुन चुज गर्ने त? कसको सिभी थोरै छ त? तपाईँ हेर्न सक्नुहुन्छ, टाउन ए को छ कि टाउन बीको छ? टाउन ए को मेरो के छ? सिभी थोरै छ। त्यही भएर हामीले यहाँ ल्याङ्ग्वेज लेख्दा पनि "Since the CV of town A is less than CV of town B" लेख्नु होला। अनि सो अनि टाउन ए के लेख्ने अरे? हेज ग्रेटर युनिफर्मिटी लेख्ने। त्यही भएर टाउन ए यहाँ एन्सर पनि त्यही टाउन ए दिएको छ है। यहाँ छ नि, टाउन ए दिएको छ। यहाँ चाहिँ टाउन ए चुज गरेको छ, यहाँ टाउन ए भन्ने दिएको छ। अब यसो भने तपाईँ ल्याङ्ग्वेज लेख्नु, मैले लेखिनँ, आफै बुझ्नु है। मैले के लेख्ने अरे? Since the CV of town A है is less than CV of town B, so town A has greater uniformity भनेर लेखिदिइ पुग्छ है हामीसँग। अब बाँकी भयो कसको? यो फाइन्ड the combine standard डिभिएसनको दिमाग राख्नु है। र यति मात्रै सोध्यो भने हामीलाई के 10 मार्क्सको आउँछ है। सिभी यति मात्रै सोध्यो, 10 मार्क्सको आउँछ। तपाईँलाई मैले सुरुको दिनमा सिकाइसकेको छु। अब यसको कम्बाइन मिन निकाल्नेतिर जाऊँ, सिभी निकाल्नेतिर जाऊँ। अब म तपाईँलाई के गर्न सकिन्छ भने यसको बीमा चाहिँ हामीलाई के सोधिरहेको छ भने हामीलाई सोधेको छ कम्बाइन स्ट्यान्डर्ड डिभिएसन सोधेको छ। यसको लागि तपाईँले फर्स्टमा टाउन ए गर्नु होला, यहाँ तपाईँको चाहिँ टाउन बी गर्नु होला है। तपाईँले दुइटा टाउन ए टाउन बी गर्नु होला। र त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने फर्स्टमा चाहिँ यसको जो नम्बर छ नि N1, यसको नम्बर N2 मान्नु होला। यसको नम्बर कति दिएको छ? 9। यसको पनि कति दिएको छ? 9। त्यो भनेको मतलब तपाईँको यहाँ भाग गर्छ नि, एनमा भाग गर्छ नि, यो एन र यो एन है त। हामीसँग 9 9 भयो। त्यसपछि हामीसँग यसको स्ट्यान्डर्ड डिभिएसन, यसको सरी मिन, यसको मिनलाई एक्स बार 1 मान्नु होला, यसको मिनलाई एक्स बार 2 मान्नु होला। यो चाहिँ हामीले निकालिसकेको छौँ। दुइटाको मिन कति आएको छ? 62.22, 62.22 आएको छ है। दुइटाको सेम आएको छ, त्यही भएर दुइटाको सेम लेख्नु ल। 62.22, यो पनि 62.22 आएको छ। त्यसपछि स्ट्यान्डर्ड डिभिएसन जाउँ वानमा, यसको जाउँ टूमा। यो कति कति झिकेको छ हामीले? यसको झिकेको छ यहाँ चाहिँ तपाईँको 7.18, यसको चाहिँ झिकेको छ 8.92 झिकेको छ हामीसँग। तपाईँ हेर्न सक्नुहुन्छ, 7.18, यसको झिकेको छ 9 point sorry 8.92 झिकेको छ। ल, तपाईँ हेर्न सक्नुहुन्छ। यति गरेपछि सबैभन्दा पहिला हामीलाई कम्बाइन स्ट्यान्डर्ड डिभिएसन सोधेको। कम्बाइन स्ट्यान्डर्ड डिभिएसन सोधे पनि सबैभन्दा पहिला हामीले निकाल्न पर्ने हुन्छ कम्बाइन मिन नै निकाल्न पर्छ है। र कम्बाइन मिन ननिकाल्सम्म स्ट्यान्डर्ड डिभिएसन निकाल्न मिल्दैन, किनकि हामीलाई यो कम्बाइन मिन चाहिन्छ। फर्स्टमा N1 X bar 1 गर्न सकिन्छ, N2 X bar 2 गर्न सकिन्छ, N1 plus N2 गर्नु होला है त। म यहाँ लेखिदिन्छु ल, यो चाहिँ 9 into 62.22 plus 9 into 62.22 है त। यो दुइटा इन्टु गर्नु होला। ए एन भनेको 9, यो छ मिन भइहाल्यो, अर्को पनि 9, यो मिन भयो। अपरमा 9 प्लस 9 गर्दा कति आउँछ? 18ले भाग गर्नु है त। ल, 9 into 62, 9 into 62.22 plus त्यो प्लस फेरि 9 into 62.22 गर्नु होला। माथि तपाईँको आउने भयो 1119.96 आउँछ, तर 18 डिभाइड गरिदिनु। अब 18 डिभाइड गर्नुभयो भने यसको पनि एन्सर कति आउँछ? 62.22 नै आउने रहेछ है त। यो कम्बाइन्ड मिन भयो।
अब बल्ल कम्बाइन स्ट्यान्डर्ड डिभिएसनको लागि चाहिँ हामीले के गर्न पर्छ भने फर्स्टमा D1 र D2 झिक्न पर्छ। D1 भनेको एक्स बार वानमा एक्स बार 1 2, फेरि D2 भनेको फेरि एक्स बार टूमा एक्स बार 1 2 घटाउनु पऱ्यो। अब एक्स बार वान भनेको यो आएको छ, 62 आएको छ, 62.22 आएको छ। यो पनि कति आएको छ? यहाँ यही आएको छ, 62.22 भनेपछि जिरो आयो। त्यसै गरी यसको पनि एक्स बार टू भनेको पनि 62.22 दिएको छ, यो पनि 62.22 दिएको छ, यो पनि फेरि यही लेखिन्छ। भनेपछि यो पनि के आयो तपाईँ यहाँ? जिरो आयो। बल्ल तपाईँले यसपछि के गर्न सकिन्छ भने फेरि सधैँ जिरो आउँछ नसोच्नु, फेरि जिरो नआउनु पनि सक्छ है। फेरि यहाँ त जिरो आएको छ, फेरि सधैँ जिरो आउँछ नसोच्नु होला। फेरि बल्ल त्यसपछि हामीले यहाँ चाहिँ कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन, यो भनेको स्ट्यान्डर्ड डिभिएसन 1 2 निकाल्न पर्यो। फर्मुला तपाईँ थाहै छ, N1 standard deviation वानको square plus N2 standard deviation टूको square plus N1 D वानको स्क्वायर प्लस N2 D टूको square गर्नु होला र होल अपरमा चाहिँ तपाईँको N1 plus N2 राखिदिनु यसरी। अब तपाईँ हेर्न सक्नुहुन्छ, N1 भनेको हामीलाई कति आइरहेको छ त भने N1 हामी त 9 छ, स्ट्यान्डर्ड डिभिएसन वान भनेको त यो हो, यसको स्क्वायर गर्नु फर्स्टमा तपाईँको है त, कति? 7.18को स्क्वायर गर्नु, प्लस N2 भनेको पनि 9 छ, यो स्ट्यान्डर्ड कति? यो 8.92को, 8.92को स्क्वायर गर्नु। फेरि N1 फेरि तपाईँको 9 छ, D1 कति आएको? जिरो आएको, जिरोको स्क्वायर हुन्छ, यो पनि 9 छ, D2 पनि जिरो आएको छ, यो पनि जिरोको स्क्वायर यस्तै गरिदिनु है त। यो 9 प्लस 9 गर्नु है त। ल, अब फर्स्टमा तपाईँले के गर्न सक्नुहुन्छ भने यसको स्क्वायर गर्नु, फेरि इन्टु 9 गर्नु, 7.18को स्क्वायर, 18को स्क्वायर गर्नु है त। यति आउँछ स्क्वायर गऱ्यो भने इन्टु 9 गर्नु, त्यसपछि इन्टु 9 गर्नु र तपाईँको कति आउँछ भने 463.97 आयो, प्लस 8.92को, फर्स्टमा 8.92को स्क्वायर गरिदिनु होला है त। फेरि यसलाई पनि इन्टु 9 गर्नु, फेरि तपाईँले कति आउँछ भने 716 पोइन्ट तपाईँको 10 आउँछ। यो जिरो, यो पनि कति आउँछ? जिरो आउँछ र यो कति हुन्छ? 18 हुन्छ। त्यसपछि तपाईँले अब यो जोडिदिनु, 463.97 है त, प्लस 716.1, यो तपाईँको जोड्नुभयो भने 1800, sorry, 1180.07 आउने भयो। अपनमा 18ले डिभाइड गरिदिनु। अब यसलाई डिभाइड बाई 18 गरिदिनु होला। यहाँ कति आउँछ भने 65.5594 आयो। ल, यसको रुट खोल्नु होला तपाईँले। तपाईँको कति आउँछ भने यसको यहाँ रुट खोल्नुभयो भने यहाँ तपाईँको आउँछ जम्मा जम्मी ठ्याक्कै आएको छ। ल, 8.09 आएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, 8.09 आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हामीले के निकाल्न सकिन्छ भने कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन निकाल्न सकिन्छ है त। तपाईँलाई मैले भनिसकेको छु, यदि तपाईँलाई कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन मात्रै सोध्यो भने त्यस्तो खाले केसमा यो सबै दिएको हुन्छ, कम्बाइन्ड मिन, कम्बाइन्ड स्ट्यान्डर्ड आफै निकाल, त्यो आयो भने 10 मार्क्स मात्रै आउँछ। सिबी मात्रै आए पनि 10 मार्क्सकै आउँछ, तर दुइटै आयो भने चाहिँ तपाईँले 15 मार्क्सको आउने गर्छ। यो बल्ल तपाईँलाई 15 मार्क्स भयो है त। पहिला सिबी निकाल्ने, जो सिबीबाट जो हामीले मिनहरू स्ट्यान्डर्ड निकालेको छ नि, त्यही नै हामीले यहाँ राखेर त्यसबाट हामीले के निकाल्न पर्छ भने कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन निकाल्न पर्छ। यो त भयो मैले बिना क्लास खाले, क्लास नभएको है त, यो चाहिँ क्लास नभएको केस भयो। अब म तपाईँलाई कुन गरिदिन्छु भने क्लास भएको खाले गरिदिन्छु। अब क्लास भएको तपाईँले देख्नु भएको छ नि, यहाँ चाहिँ क्लास दिएको थिएन के, क्लास भएको मात्रै यस्तो लाइफ इयर दिन्छ, 0देखि 2, 2देखि 4, 4देखि 6 दिन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँलाई लाइफ दिएको छ, 0देखि 2, 2देखि 4देखि 10सम्म दिएको छ। यहाँ मोडल ए र मोडल बी दियो, दुइटाको तपाईँलाई निकाल्नु पऱ्यो, मोडल ए को छुट्टै, मोडल बीको छुट्टै निकाल्नु पऱ्यो। के निकाल्ने त? यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि find which model of electric lamp has greater uniformity देख्नु भएको छ नि। युनिफर्मिटी भन्ने बित्तिकै यहाँ पनि सिबी निकाल्न पऱ्यो। आएको चाहिँ फेरि तपाईँको calculate the combined standard deviation दिएको छ नि। इक्जाम है, 15 मार्क्सको आयो भने कि त क्लास भएको खाले आउँछ कि त क्लास नभएको खाले आउँछ। सिबी पनि त्यही हो। अब 10 मार्क्स मात्रै आए पनि त्यही हो, 10 मार्क्स मात्रै आए पनि सिबी मात्रै आयो भने क्लास नभएर आउन सक्छ अथवा क्लास भएको पनि आउन सक्छ। 10 मार्क्स मात्रै सिबी सोधिहाल्यो भने बुझ्न पऱ्यो। सिबी मात्रै गरेर आउनु भने जानेर हुन्न, कस्तो खालेबाट सोधेको छ, इन्डिभिजुअल सिरिजबाट सोधेको छ कि क्लासबाट सोधेको, कन्टिन्युस सिरिजबाट सोधेको छ, त्यो पनि हामीले थाहा पाउनु पऱ्यो है त। ल, यहाँ 2079मा सोधेको प्रश्न हो। ल, फर्स्टमा हामीले यहाँ के निकाल्न पर्छ भने हामीले निकाल्न पर्छ क्यालकुलेसन अफ सिबी भनेर लेखौँ। फर्स्टमा म कसको निकाल्छु? फर्स्टमा मोडल ए को निकाल्छु है त। यहाँ तपाईँले दिनुभएको छ नि, यो मोडल ए दियो है हामीसँग, यसको निकाल्छु। यहाँ हामीले कति कति लाइफ दिएको छ फर्स्टमा म यहाँ लाइफ लेख्यो। ल, लाइफ दिएको छ 0देखि 2, 2देखि 4, 4देखि 6, 6देखि 8, 8देखि कति भयो? 10 भयो। यसको एफ कति दिएको छ यहाँ चाहिँ? 5 दिएको छ, 11 दिएको छ, 26 दिएको छ, 10 दिएको छ र 8 दिएको छ। अब सबैभन्दा पहिला हामीले मिन निकाल्न छ भने यस्तो लाइफमा जहिले पनि के हुन्छ, मिड भ्यालु चाहिन्छ है। मिन निकाल्न छ भने मिड भ्यालु चाहिन्छ। हेर, 0देखि 2को मिड भ्यालु भनेको 1। यदि निकाल्न आउन भने अगाडि र पछाडिको जोडिदिनु र 2ले भाग गरिदिनु। यहाँ पनि 2 र 4 जोड्नु 6 हुन्छ, फेरि 2ले भाग गर्नु कति आउँछ, 3 आउँछ है। त्यसो गरे पनि हुन्छ आउन भने, निकाल्न आउनु भने। यो 7 भइहाल्यो, यो तपाईँको कति छ, यो तपाईँको 9 भयो। यसपछि हामीले निकाल्नु डी निकाल्नु। डी भनेको तपाईँको एम माइनस बिचमा कुन पर्छ, 5 पर्छ, 5 राख्नु होला र यसलाई कतिले भाग गर्नु पऱ्यो, कतिको क्लास छ यहाँ चाहिँ 2को क्लास छ, 2ले भाग गर्नु यसरी। अब 1मा 5 घटाउनु, 1मा 5 घटायो भने -4 आउँछ। -4लाई चाहिँ तपाईँले 2ले डिभाइड गर्नु, -2 आउँछ। 3मा 5 घटाउनु पहिला फर्स्टमा कति आउँछ, -2 आउँछ। फेरि -2लाई फेरि 2ले डिभाइड गर्नु कति आउँछ, -1 आउँछ। 5मा 5 घटाए 0 आउँछ। 7मा 5 घटाए 2 आउँछ, 2लाई 2ले डिभाइड कति 1 आउँछ। 9मा 5 घटाए 4 आउँछ, 4लाई फेरि तपाईँले 2ले डिभाइड कति आउँछ भने 2 आउँछ। यसपछि तपाईँले गर्न पर्ने हुन्छ एफडी, र यहाँ चाहिँ के हुन्छ, एफडीको स्क्वायर हुन्छ है त। एफडी भनेको एफले डीलाई तपाईँले 5ले -2लाई गर्दा -10, 11ले -1लाई गर्दा -11, 26ले 0लाई गर्दा 0, 10ले 1लाई गर्दा 10, 8ले 2लाई गर्दा कति आउँछ, 16 आउँछ। अब हामी चाहिँ यहाँ चाहिँ समेसन एफडी भनेको चाहिँ तपाईँको यो 10 र यो 10 काटिन्छ, प्लस माइनस छ, -11 प्लस 16 गयो भने कति आउँछ, 5 आउने भयो है त। अब एफडीको स्क्वायर तपाईँलाई मैले भनेको छु, कति विद्यार्थीले के गर्छ भने एफडीको स्क्वायर भन्ने बित्तिकै के हो नि के गर्छ भने ठ्याक्कै 10को स्क्वायर भनेर सही लेखिदिन्छ, त्यस्तो होइन है त। 10को स्क्वायर चाहिँ होइन, एफडीको स्क्वायर भनेको यसलाई स्क्वायर गर्ने होइन, यो भनेको एफ छुट्टै हो, डीको स्क्वायर यो चाहिँ मतलब तपाईँले फर्स्टमा यो 2लाई के यो 2को स्क्वायर गरे पनि हुन्छ। फर्स्टमा कति हुन्छ, 4 हुन्छ, फेरि 4 आयो फेरि यसले इन्टु गर्नु, फेरि कति हुन्छ, 20 हुन्छ, त्यो गरे पनि भयो। त्यसरी झमेला लाग्छ भने तपाईँले सिधै यो डीले यो एफडीलाई गर्नु होला, यो एउटा एफ भइहाल्छ अनि यो डिडी गरेर एफडी स्क्वायर हुन्छ कि, तर यो डीले एफडीलाई गर्नु। -2ले -10लाई गयो भने माइनस प्लस 20 आउँछ, माइनस माइनस काटिन्छ, -1ले -11 गर्दा 11 आउँछ, 0को 0 हुन्छ, 1ले 10लाई गर्दा 10 हुन्छ, 2ले 16लाई गर्दा कति हुन्छ यहाँ चाहिँ 32 हुन्छ। फेरि त्यसपछि समेसन एफडीको स्क्वायर निकाल्नु है त। अब फेरि जोड्नु कति कति आउँछ त्यो 20, 11, 10, 32 तपाईँको जोड्नु होला, यो कति आयो, 73 आयो। त्यसपछि अब हामीले के गर्न सकिन्छ भने मिन निकाल्न पर्यो। अघि जसरी मैले मिन निकाल्थेँ यहाँ होइन, सेम त्यसै गरी तपाईँले यहाँ के निकाल्नु पर्यो, मिन निकाल्नु पर्यो। अब फर्स्टमा यो एन पनि जोड्यो भने कति आउँछ यसमा नि, यो 16 प्लस 26 प्लस 10 प्लस 8 गर्नुभयो भने यो कति आउँछ, 60 आउँछ। ल मिन निकाल्नु फर्स्टमा एक्स बार वान, यसलाई एक्स बार वान भयो त। ल यसको मिन निकालौँ, A plus summation FD upon N देख्नु भएको छ नि। अघि चाहिँ एफ थिएन, कहिले डी मात्रै थियो, एन भयो। यहाँ चाहिँ हाम्रो अपनमा क्लासले यस्तो भाग गरेपछि यहाँ इन्टु एच पनि गर्न पर्यो है त, इन्टु एच पनि गर्न पर्यो। यहाँ चाहिँ क्लास थिएन, त्यसलाई इन्टु एच गर्नु परेन, ख्याल राख्नुलाई। अब ए भनेको मैले एज्युम मानेको कति मान्थेँ, 5 मान्थेँ, यसलाई 5 नै राख्नु होला। प्लसको प्लस समेसन एफडी भनेको पनि 5 आएको छ, 5 राख्नु होला। र एन भनेको चाहिँ 60 छ, 60 राखिदिनु होला यसरी। इन्टु एच भनेको कतिको क्लास छ, 2को क्लास छ। यो 5को 5 मानौँ, प्लसको प्लस गर्नु, 5 दुना कति हुन्छ, 10 हुन्छ। यो दुइटा इन्टु गर्दा अब 10लाई चाहिँ तपाईँले 60ले भाग गर्नु होला, यो कति आउँछ, 0.17 आउने भयो। ल 5लाई तपाईँको 0.17 तपाईँले घटाइदिनु होला, यो कति आउँछ, 4.83 आयो, यसको मिन आयो। अब त्यसपछि कसको पालो, स्ट्यान्डर्ड डेभिएसनको पालो, यसलाई पनि 1 मान्नु होला। ल समेसन एफडीको square upon N into summation FD upon Enco यहाँ के हुन्छ, होल स्क्वायर हुन्छ। यो रुटभित्र हो, यो एच चाहिँ छुट्टै हो है, दिमाग राख्नु, यो एच छुट्टै हो, यो रुटभित्र चाहिँ होइन, एच छुट्टै हो। पहिला रुटभित्रको सल्भ गर्नुपर्छ, त्यहाँ ध्यान सुन्नु होला। एफडीको स्क्वायर भनेको चाहिँ 73 छ, यो 73 राख्नु होला। यो चाहिँ तपाईँको 60 दिएको छ। फेरि एफडीको भनेको यो 5 छ, यो 5 छुट्टै राखिदिनु होला र 60ले भाग गरेर यो स्क्वायर गर्नु फर्स्टमा है त। हेर्नु सक्नुहुन्छ यो एच भनेको छुट्टै, यो दुई चाहिँ छुट्टै राख्नु तपाईँले यसरी। अस्ति एकजना बिगार्दा ध्यान गर्नु है। ल अहिले फर्स्टमा यसलाई डिभाइड गर्नु ल, यसलाई मैले 60ले डिभाइड गर्दा सकेसम्म फिक्स फर्ममा राख्नु है, फिक्स फर्ममा राख्नु होला। यसलाई डिभाइड गर्दा 1.2167 है, यसलाई डिभाइड गर्दा चाहिँ अब माइनस गर्नु। अब यसलाई डिभाइड गर्नु, जस्तो यदि 5लाई मैले 60ले डिभाइड गरिदियो है, डिभाइड गर्दा यति आउँछ है, 5 डिभाइड 60 गर्दा यति आयो डिभाइड। हजुर भन्नुहोस् के भयो?
त्यो मिन के हेर्नु त, के अरे 5मा एड गर्ने होइन र त्यो 0.17?
ए सरी सरी सरी, म त घटाएर बसिरहेको छु, ल ल सरी है त। ल ल सुन, अब यो 5 र 6ले डिभाइड गर्नु है, ल 5 र 6, यो 5 र 6ले 60ले डिभाइड गर्नु, यति आउँछ है, यति आउँछ। अब यसको स्क्वायर गर्नु, अब तपाईँले फेरि स्क्वायर गरे कति आउँछ, फेरि स्क्वायर गर्नु, यसरी स्क्वायर गर्नु कति आउँछ, यति आउँछ। ल अब यो लेखिदिनु 0.0069 गर्नु है। यसरी रुटभित्र तपाईँले यसरी राख्नु होला। यो रुट दुई चाहिँ छुट्टै बाहिर यसरी सुन्नु है, त्यहाँ हेर्नु भएको छ एकजना विद्यार्थी अस्ति बिगार्नु भएको। अब फेरि बल्ल यो घटाउनु फेरि त्यसपछि 1.21 है, सरी 2167 माइनस है त, माइनस गर्नु फेरि है त, माइनस 0.0069ले यस्तै गरेर घटाउनु पर्यो। फेरि यो घटाइ 1.2098 आयो। फेरि रुटमा राख्नु फेरि अहिले पनि फेरि रुट बाहिर राख्नु है, टू चाहिँ बाहिरै छ। फेरि अब रुट खोल्नु अब फेरि त्यसपछि फेरि रुटमा राखेर यसरी रुटमा राखेर यो दबाउनु 1.2098 गर्नु, फेरि रुट खोल्नु कति आउँछ, यति आउँछ 1.0999 आउँछ। बल्ल इन्टु टू गर्नु, बल्ल टूले इन्टु गर्नु। त्यसपछि गर्दा यहाँ कति आएको, यति आएको छ। यसलाई तपाईँले चाहिँ 2.2 लिने हुन्छ, फिक्स टू मान्नुभयो भने 2.2 नै आउँछ है त, यस्तो बुझ्नु होला। र यसरी अब निकाल्यो बल्ल त्यसपछि यसको के निकाल्न सकिन्छ भने सिबी निकाल्न सकिन्छ। सिबी भनेको स्ट्यान्डर्ड डेभिएसनलाई हामीले केले भाग गर्नु पर्यो, मिनले डिभाइड गर्नु होला। यो 2.2 छ, 5.17 आएको छ, इन्टु 100 है। मैले यो जोड्नको साथै घटाइरहेको छ, मिस्टेक छ है, सरी। 2.2 इन्टु 100 गर्नु होला, 5.17 तपाईँले गर्न सक्नुहुन्छ। यो कति आउँछ भने तपाईँ यहाँ चाहिँ 42 पोइन्ट कति आउँछ भने यहाँ चाहिँ 55 आउँछ। यसको एन्सर तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ हामीसँग यसको पालो यहाँ आउँछ हामीसँग। र त्यसपछि अब नेक्स्ट टपिकतिर जाऊँ है त। हामीसँग यहाँ सब बुझ्नु भएको छ सबैजना होइन? त्यसपछि अब म चाहिँ के गर्छु भने तपाईँले चाहिँ यहाँ त्यसपछि अब सेकेन्ड टपिकमा, अब सेकेन्ड टपिक भनेको तपाईँ थाहा छ कि अब दोस्रो उसमा जानु पर्यो, दोस्रो मोडलमा जानु पर्यो हामीसँग है त। हामीसँग यहाँ कति आएको छ, सेकेन्ड मोडलमा जाऊँ। अब यो चाहिँ मोडल ए को गरेर मोडल बीको क्लास, यो क्लास चाहिँ यही नै हुन्छ है, तपाईँ हेर्न सक्नुहुन्छ, क्लास चाहिँ सेम हो। अब म के गर्छु भने फर मोडल कतिको बीको जाम, बीमा पनि तपाईँ हेर्न सक्नुहुन्छ क्लास चाहिँ सेम नै हो, भनेपछि त्यसको लाइफ इयर सेम नै हुन्छ। 0देखि 2, 2देखि 4, 4देखि 6, 6देखि 8, 8देखि 10 भयो। यो एफ मात्र चेन्ज हुन्छ। अघि चाहिँ एफ यो अगाडिको थियो भने अब एफ पछाडिको हुन्छ। 4 30 12 8 6 राख्नु होला है त। तपाईँ हेर्न सक्नुहुन्छ 4 30 12 8 6 राख्नु होला है त। यो जोड्दा पनि तपाईँको यो 30, यो 20, 50, 60 नै आयो भाइ, एन भएको तपाईँ यहाँ 60 नै आयो। र त्यसपछि तपाईँको यहाँ पनि हामीले मिड भ्यालु चाहियो, मिड भ्यालु अघिकै हुन्छ 1 3 5 7 9 हुन्छ। फेरि तपाईँ त्यसको डी निकाल्नु होला, डी पनि अघिकै हुन्छ है त। अघिकै तपाईँको -2 -1 0 1 2 हुने गयो। बल्ल एफडी चाहिँ छुट्टै हुन्छ, बल्ल एफडी र एफडीको स्क्वायर चाहिँ तपाईँको छुट्टै हुन्छ, किनकि यो एफ छुट्टै छ त्यही भएर। 4ले -2लाई गर्दा -8 आउँछ, 30ले -1लाई गर्दा -30 आउँछ, 12 0 गर्दा 0 आयो, 8ले 1लाई गर्दा 8 आयो, 6ले 2लाई गर्दा कति आयो भने 12 आयो। त्यसै गरी फेरि -2ले यसलाई गर्दा 16 आउने भयो, यो 30 आउँछ, यो 0 आउँछ, यो 8 आउँछ, यो तपाईँको 24 आउँछ। समेसन एफडी भनेको यो 8 यो 8 काटिदियो, 30मा तपाईँले के 12 घटायो भने -18 आउँछ। समेसन एफडीको तपाईँको स्क्वायर गर्नुभएको छ भने फेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँको 16 प्लस 30 प्लस 8 प्लस 24 तपाईँको जोड्नु होला, यो कति आउँछ भने 78 आउँछ। यसको पनि अब मैले फर्स्टमा मिन निकाल्नु पऱ्यो भने एक्स बार 2 है, यो चाहिँ यो ए प्लस समेसन एफडीको अपन एन इन्टु एच गर्नु होला। यो ए भनेको यहाँ 5 नै छ, प्लस एफडी भनेको माइनस दिएको छ, -18 छ, यो 60 भइहाल्यो, इन्टु 2 गर्नु, 5को 5 माइनसले प्लसलाई माइनस गरिदिन्छ, 18 दुना 36 हुन्छ, 36लाई तपाईँले 60ले डिभाइड गर्नु होला, यो कति आउँछ 0.6 आउँछ, यो 4 पोइन्ट कति आउँछ 4 आयो है त। घटायो भने समेसन डी, अब यो चाहिँ स्क्वायर आयो, समेसन एफडीको स्क्वायर अपनमा एन भइहाल्यो, यो पनि समेसन एफडी अपन एनको यहाँ के हुन्छ अरे होल स्क्वायर हुने भयो तपाईँ यो पनि। र त्यसपछि यसलाई पनि रुटमा राख्नु, इन्टु एच गर्नु। अब यो पनि 78लाई तपाईँले 60ले डिभाइड गर्नु होला, यो पनि -18ले 60ले डिभाइड गरेर स्क्वायर गरिदिनु होला र इन्टु त्यहाँ 2 गर्नु। अब 78लाई तपाईँले 60ले डिभाइड गर्नुभयो भने यो आउँछ 1.3 आउँछ। 18लाई तपाईँले 60ले डिभाइड गरेर यसको स्क्वायर गर्नु, यो कति आउँछ 0.09 आउँछ है त। र रुट खोल्नु त्यसपछि, अब रुट खोल्नु भयो भने कति आउँछ तपाईँको 1.3मा 0.09 तपाईँले घटाउनु पहिला 1.21 आयो, इन्टु 2 गर्नु, अब रुट खोल्नु फेरि है त। यो तपाईँ कति आउँछ 1.1 आउँछ, इन्टु 2 गर्नु होला, यो पनि कति आयो 2.2 आयो। त्यसपछि हामीले के गर्न सकिन्छ भने हामीले निकाल्न सकिन्छ सिबी निकाल्नु होला। सिबी भनेको फेरि स्ट्यान्डर्ड डेभिएसन 2लाई मिन 2ले डिभाइड गर्नु, इन्टु 100 गर्न सक्नुहुन्छ, 2.2 4.4 इन्टु 100 गर्नु होला। यो कति आउँछ? 50% आउँछ। अब तपाईँले कसलाई चुज गर्नुहुन्छ? यो 50% आएको छ भने यो चाहिँ कति आएको छ? 42.55 आएको छ भने कसको सानो भयो त? मोडल ए सानो भयो। त्यही भएर हामी के लेख्छ? Since the CV of model A is less than CV of model B, so अनि model A has greater uniformity of life भनेर तपाईँले लेखिदिनुहुन्छ एमा चाहिँ। अब बीमा जाऊँ। बीमा चाहिँ के सोधेको? कम्बाइन स्ट्यान्डर्ड डेभिएसन हो। जसरी मैले अघि निकाल्थेँ कम्बाइन स्ट्यान्डर्ड डेभिएसन, यो पनि यहाँ पनि सेम त्यही तरिकाले तपाईँले निकाल्न पऱ्यो है त। अब यसको बीमा चाहिँ के सोधेको छ? यसको बीमा तपाईँलाई सोधेको छ यहाँ चाहिँ फेरि कम्बाइन स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। यो तपाईँले के गर्नु पऱ्यो? यहाँ चाहिँ मोडल ए गर्नु पऱ्यो, यहाँ तपाईँले के गर्नु? मोडल बी गर्नु पऱ्यो है त यसरी। अब यसको एन पनि 60 नै दिएको छ, यसको एन पनि कति दिएको छ? 60 दिएको छ। फेरि त्यसपछि यसको मिन, सरी, यसको मिन कति दिएको छ हामीसँग? यसको मिन तपाईँको 2.2 नै आएको छ। यसको मिन पनि कति आएको छ तपाईँको? 2.2 नै आएको छ। यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ हाम्रो कति आएको छ भने, सरी, मिन त छुट्टै, यो त स्ट्यान्डर्ड डेभिएसन पो है। मिन कति आएको छ यसको चाहिँ? 5.1 है, सरी, 5.17 आएको छ। यसको चाहिँ स्ट्यान्डर्ड डेभिएसन 2 पनि 2.2 नै आएको। यसको चाहिँ मिन कति आएको छ भने 4.4 आएको छ। र यसरी गर्नु होला। यति लेखेपछि सबैभन्दा पहिला हामीले के निकाल्न पऱ्यो अरे? कम्बाइन मिन निकाल्न पऱ्यो। यसरी N1 x bar 1 plus N2 x bar 2 गर्नु पऱ्यो, अपनमा N1 plus N2 गर्नु होला। यो पनि हेर्न सक्नुहुन्छ, 60 into 5.17 plus 60 into 4.4 गर्नु होला, अपनमा 60 प्लस 60 गरेर तपाईँले डिभाइड गर्नु। म डाइरेक्ट गर्छु ल। 60 into 5.17 plus 60 into 4.4 गर्नु होला र डिभाइड 120 गरिदिन्छु र तपाईँ यो कति आउँछ भने 4.785 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यसरी हामीले के निकाल्यो भने कम्बाइन मिन निकाल्यो। त्यसपछि फेरि हामीले के गर्न सकिन्छ? D1 र D2 निकाल्नु होला। यो x bar 1, x bar 2, यो एक्स बार 1 2, यो पनि एक्स बार 1 2। यहाँ तपाईँको 5.17मा 4.785, यो पनि तपाईँको फेरि कति छ? यो पनि 4.4मा 4.785। यसरी तपाईँले निकाल्नु है त, कति आउँछ ल। यो तपाईँको आयो जम्मा जम्मै 0.385 आएको छ। यो पनि तपाईँको कति आउँछ भने यो पनि तपाईँको माइनस 0.38 कति आएको छ? 5 आएको छ। यसपछि तपाईँको अघि जस्तो कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसनको फर्मुला हालिदिनु, एन्सर आइहाल्छ है त। अब यो टाइम हुन लाग्छ, टाइम रोकिहाल्यो भने आफै गर्ने, बाँकी बचेको चाहिँ समय यस्तै हो, बुझिराख्नु होला। र अपरमा N1 plus N2 गर्नु होला यसरी है त। बाँकी चाहिँ सबै आफै हाल्नु गर्नु, म गर्दिनँ बाँकी चाहिँ। अब टाइम सकिरहेको छ, म तपाईँ यस्तो होमवर्क दिन्छु। हिजो तपाईँलाई मैले दुईवटा यस्तो तिनवटा पठाएको थियो, एउटा चाहिँ मैले गरिसकेको छु। अब त्यहाँ हिजोको 80को पार्सियल र 82मा सोधेको क्वेसन छ, त्यो दुईवटा पठाएको थियो, त्यो पनि गर्नु होला। र साथमा तपाईँले चाहिँ कुन गर्नु होला भने यो 77को ब्याक, यहाँ पनि त्यसो लाइफ इयर दिएको छ, यो गर्नु तपाईँले। अर्को चाहिँ 75को पनि गर्नु होला। सरी है, एउटा तपाईँको 77को ब्याक गर्नु एउटा तपाईँले, अर्को चाहिँ तपाईँले 77को ब्याक पछि 74को यो गर्नु होला। ओनिडा र बाल्ट्रा भन्ने खाले गर्नु है। ओनिडा बाल्ट्रा 74मा छ, यो पनि क्लास खाले हो। हिजो पढाएको चाहिँ दुईवटा बिना क्लास खाएको त्यो गर्नु, यो चाहिँ क्लास खाले, यो र यो तपाईँको चाहिँ के हो क्लास खाले, 77को ब्याक र 74को यो चाहिँ क्लास खाले हो। र हिजो पठाएको चाहिँ बिना क्लास खाले छ, त्यो चाहिँ आफै गर्नु होला, यो समय भ्याउनु लाग्छ त्यो भएर। ल नभए यो गरिहालौँ, 1-2 मिनट छ भने। यो तपाईँको 60 आउँछ, यदि भयो भने म लिङ्क पठाउने, आफै आफै बुझ्नु होला। यो 2.2 गर्नु स्क्वायर प्लस 60 भइहाल्यो, यो पनि 2.2को स्क्वायर भयो प्लस 60 भइहाल्यो, यो पनि तपाईँको 0.385को स्क्वायर भयो, यो 60 भइहाल्यो, यो पनि 0.385को, यो पनि के हुन्छ यहाँ माइनस स्क्वायर गरिदिनु होला। यो तपाईँको रुटमा राख्नु होला, अन्डर रुट गर्नु होला, 60 प्लस 60 गर्नु होला। यो तपाईँको 2.2को स्क्वायर इन्टु 60 गर्नु है त। यो कति आउँछ भने 290.4 आयो, प्लस यो पनि 290.4 आयो, प्लस 0.385को स्क्वायर गर्नु होला इन्टु 60 गर्नु। यो तपाईँको 8.89 आयो, यो पनि 8 पोइन्ट कति आयो 89 आयो। यसरी गर्नु तपाईँको यो 120 आउँछ। र त्यसपछि तपाईँको यो तपाईँको जोड्दा 598.58 आयो, 120ले भाग गरिदिनु यसरी। यो तपाईँको आउनुभयो 4.9882 आयो। अब रुट खोलिदिनु होला।
2.23 आउनु भयो। यसरी हामीले के गर्न सकिन्छ भने यसको कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन हामीले निकाल्न सकिन्छ भनेर बुझ्नु होला है। यसरी ठ्याक्कै एन्सर आएको छ 2.23 आएको छ। यसरी दिमाग राख्नु। यसरी चाहिँ 15 मार्क्सको आउँछ। यसरी आयो भने दिमागमा राख्नु। यदि तपाईँलाई सिभी मात्रै सोधेको छ भने पनि 10 मार्क्सको, कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड मात्रै सोधेको छ भने त्यो पनि।